नमस्कार सबैजनालाई, आजको यस क्लासमा फेरि पनि हजुरहरूलाई स्वागत छ। र आजको यस क्लासमा हामी योभन्दा अगाडिको क्लासमा हामी क्वेसन नम्बर 4 को ए र बी मात्रै बनाउन सकेका थियौँ। अलिकति भिडियो ठुलो भएको हुनाले त्यति बेला मैले सी र डी को छोडेको थिएँ र आज म त्यही सी र डी फेरि पनि म सोलुसन गर्न गइरहेको छु र ध्यान दिएर तपाईँहरू सुन्नुहोला है। अब यहाँ क्वेसन नम्बर सी भनेको यो 4 को सी छ है, 4 को सी। अब 4 को सीमा के भनेको छ, Janak is working as branch manager of a company. Janak भनेको काम गरिरहेको छ एउटा कम्पनीको ब्रान्च म्यानेजरको रूपमा है, ब्रान्च म्यानेजरको रूपमा एउटा कम्पनीमा जनकले काम गरिरहेको छ, ठिक छ। अनि त्यसपछि के छ, he got married last year भनेको उसले चाहिँ गत वर्ष चाहिँ विवाह गर्यो है, म्यारिड गर्यो। अनि त्यसपछि इन this year भनेको यो वर्षमा अब his monthly salary is 40,000। अनि त्यसपछि अब जनकको चाहिँ यो वर्षमा चाहिँ मन्थली स्यालेरी कति छ, 40,000। अनि त्यसपछि his annual income is equivalent to 15 months salary. अब उसको चाहिँ नि एनुअल स्यालेरी, एनुअल इन्कम भनेको जति उसको 15 महिनाको स्यालेरी हुन्छ त्यो बराबरको चाहिँ उसको के छ, एनुअल इन्कम छ है। अब के हुन्छ, ठुल्ठुला म्यानेजरहरूलाई के हुन्छ भने अब विभिन्न किसिमको सेवा सुविधा दिएको हुन्छ के। म्यानेजरहरूलाई तपाईँलाई बस्नको लागि कोठा दिएको हुन्छ है, चढ्नका लागि गाडी दिएको हुन्छ, अनि त्यसपछि बोनस दिन्छ हैन, क्लोथिङ अलाउन्स दिन्छ, डियरनेस अलाउन्सहरू दिन्छ, अनि दसैँ अलाउन्सहरू दिन्छ। अनि त्यो सबै मिलाएर चाहिँ उसको 15 महिनाको जति स्यालेरी हुन्छ नि त्यो त्यति अमाउन्ट चाहिँ उसको एनुअल इन्कम छ है। अब त्यसपछि हामीलाई के भनेको छ क्वेसनले, अब 1 नम्बरमा हामीलाई के भनेको छ, what is rate of social security tax. हामीलाई सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ कि सोसल सेक्युरिटी ट्याक्सको रेट भनेको त 1% हो, हो कि होइन? हो। त अब हामी यसमा के लेख्न सक्छौँ, यहाँ the rate of social security tax is कति पर्सेन्ट छ, 1%, ठिक छ। 1% भनेको सोसल सेक्युरिटी ट्याक्सको रेट छ। अनि त्यसपछि के भनेको छ, 2 नम्बरमा हामीलाई के भनेको छ, क्यालकुलेट his income tax. अब चाहिँ यसको इन्कम ट्याक्स भनेको जनकले चाहिँ अब इन्कम ट्याक्स चाहिँ कति तिर्नुपर्छ। र योभन्दा अगाडिको क्लासमा हामी कपालको लागि चाहिँ भिन्नै हामी स्ल्याब पढाएको थियौँ। स्ल्याब त्यसमा के थियो, फर्स्ट 6 लाख थियो, अनि त्यसपछि 6 लाख 1 रुपिजदेखि 8 लाखसम्म भनेको next 2 lakh, next 3 lakh, next 9 lakh अनि एबोभ 20 लाख हामीले पढाएको थियौँ है। क्वेसनको फोरमा नै टेबल दिएकै छ, त्यो टेबल पढ्नु होला। अनि त्यसपछि अब हामी यो 2 नम्बरको सोल्युसन गर्न गइरहेको छौँ है। अब यो 2 नम्बरमा हामीलाई सबभन्दा पहिला के गर्नुपर्छ, उसको एनुअल इन्कम चाहिँ हामीले के गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ। ल, अब एनुअल इन्कम, अब annual income is equal to हामी के गर्छौँ कि उसको चाहिँ मन्थली स्यालेरी कति छ, 40,000। अनि त्यसपछि उसले जम्मा कति पायो भनेको कति महिनाको चाहिँ स्यालेरी पाएको छ त 15 मन्थ। त अब यहाँ हामी के गर्छौँ, मन्थली स्यालेरी इन्टु के गरिदिन्छौँ, 15 गरिदिन्छौँ। त भनेको कति, आरएस मन्थली स्यालेरी भनेको उसको कति छ, एक महिनाको उसको स्यालेरी कति छ, 40,000 छ। अब 40,000 गरिदिउँ।
अनि त्यसपछि 15ले मल्टिप्लाई गरिदियो, किनभने उसले 15 महिना जतिको चाहिँ उसले स्यालेरी पाएको छ, 15 महिनाको जति स्यालेरी हुन्छ त्यति बमोजिमको उसले स्यालेरी पाएको छ त आरएस। अनि 15 चौका कति हुन्छ? 60। भनेको उसको टोटल एनुअल स्यालेरी कति भयो? 6 लाख है। अब 6 लाख भयो भने अब यसको चाहिँ ट्याक्स कति तिर्नुपर्छ? अब हामीलाई बी नम्बर टूमा त हामीलाई ट्याक्स भनेको छ। अब हामी के गर्छौँ? क्यालकुलेसन अफ इन्कम ट्याक्स, ल, क्यालकुलेसन अफ इन्कम ट्याक्स। अनि त्यसपछि यसको हामीले के पढाएको थियौँ कि फर्स्टमा चाहिँ 6 लाख है। अब फर्स्टमा उसको कति हुन्छ? 6 लाख हुन्छ। अनि त्यसपछि नेक्स्ट 2 लाख। तर यहाँ हेर्नु त 6 लाख मात्रै छ। अब 6 लाख मात्रै छ भने अब फर्स्टमा हामी यहाँ के लेख्छौँ? स्ल्याब्स, अनि यहाँ एउटा मात्रै स्ल्याब, अनि त्यसपछि टिएएक्स ट्याक्स, आरएटिई रेट, अनि एएमओयुएनटी अमाउन्ट, ठिक छ। अब अमाउन्ट लेखेँ। अनि त्यसपछि यसमा के हुन्छ? फर्स्ट कति आरएस कति छ? कपलको लागि 6 लाखबाट सुरुवात छ। अब 6 लाखबाट सुरुवात छ भने 6 लाख लेख्यौँ। अनि उसको एनुअल इन्कम कति छ? 6 लाख छ है। 6 लाख छ भने यसको कति पर्सेन्ट लाग्छ? 1%। त 6 लाखको 1% क्यालकुलेट गर्दाखेरि कति आउँछ? 6000। यसको टोटल ट्याक्स पेबल कति आयो? उसले तिर्नुपर्ने रकम कति आयो ट्याक्सको? 6000। त भनेको अब his income tax हामी के लेख्न सक्छौँ? Hence his income tax is Rs 6000। उसको इन्कम ट्याक्स कति छ? 6000 है। अब हामीले यति बुझ्यौँ। अब हामीलाई फेरि पनि हामीलाई 3 नम्बरको क्वेसनमा के भनेको छ? ल, अब हामीलाई यहाँ के भनेको छ 3 नम्बरमा? Had his annual income being equivalent to his 18 month salary। अब चाहिँ यसको चाहिँ के भनेको छ? यदि चाहिँ यसको 18 महिनाको स्यालेरी भयो भने how much more or less income tax would he pay to the government? अनि त्यसपछि यसको चाहिँ 15 मन्थको थियो, 18,000 रुपियाँ भनेको 6,000 रुपियाँ चाहिँ यसको इन्कम ट्याक्स भयो। यदि अब यसैको ठाउँमा 18 महिनाको उसले स्यालेरी पायो भने कति रुपियाँ चाहिँ इन्कम ट्याक्स अब योभन्दा पहिलाको भन्दा कति बढी वा कति कम तिर्छ, त्यो हामीलाई क्यालकुलेट गर्न भनेको छ। ल, अब यसमा हामीले सबभन्दा पहिला के गर्छौँ? अब यहाँ हेर्नु त, 3 नम्बरमा सबभन्दा पहिला एनुअल स्यालेरी हामी क्यालकुलेट गर्छौँ, एनुअल इन्कम। अब एनुअल इन्कम भनेको 3 नम्बर अनुसार हामीलाई के भनेको छ? 18 मन्थ। अब हामी के गर्छौँ? यसको मन्थली स्यालेरी इन्टु के गरिदिन्छौँ? 18। अब मन्थली स्यालेरी उसको कति छ? यसको कति छ? 40,000। अब त्यसपछि 40 अनि कति महिनाको? त 18 मन्थको पाउँछ है। अनि यसको कति आउँछ? 1872 भनेको 7,20,000 आउँछ है। अब यो 7,20,000 आयो भने अब चाहिँ हामीले के गर्छौँ? यो अनुसारको ट्याक्स क्यालकुलेट गर्छौँ। अब अगेन हामी के गर्छौँ? क्यालकुलेसन अफ इन्कम ट्याक्स। अनि यो व्यक्ति भनेको के छ? कपल छ। अब कपल छ भने अब कपाल छ भने हामी कपाल अनुसार नै क्यालकुलेट गर्ने हो। ल, अब हेर्नुहोस्, अब यहाँ स्ल्याब्स लेख्छौँ, स्ल्याब्स, अनि यहाँ ट्याक्सको रेट, आरएटी रेट, अनि एएमओयुएनटी अमाउन्ट, ठिक। अब यति हामीले बुझिसकेपछि अब चाहिँ यसले कमाएको कति छ? यसले कमाएको 7,20,000। 7,20,000बाट फर्स्टमा चाहिँ कपाल छ भने 6 लाखको चाहिँ कति तिर्नुपर्छ उसले? 1% तिर्नुपर्छ। 6 लाखको 1% भनेको कति आउँछ? 6,000 आउँछ है। अब 6,000 आयो, ठिक। अब त्यसपछि अब यहाँ हेर्नु, नेक्स्ट 2 लाख छ, त 6 लाखभन्दा 2 लाख बढी यहाँ छ र? छैन। त हामीले यस्तो बेलामा के गरिदिन्छौँ? ब्यालेन्स के गर्छौँ हामी? ब्यालेन्स आरएस 2 लाख है, सरी, ब्यालेन्स चाहिँ यसको कति हुन्छ यहाँ? यहाँ कति? 1,20,000। ल, 1,20,000 हुन्छ। 1,20,000को अब हामी कति? 10%। अब 10% क्यालकुलेट गर्दाखेरि कति आउँछ त? 12,000 है। भनेको 1,20,000 इन्टु 10 डिभाइडेड बाई 100 गर्दाखेरि हाम्रो यति आउँछ। अब यसलाई हामी टोटल गर्दाखेरि टोटल ट्याक्स पेबल कति आउँछ त? 12 6 कति? 18,000 आउँछ, ठिक, 18,000 आउँछ, 18,000 आउँछ। त के हेर्नु त, योभन्दा पहिला कति 6,000 थियो। 15 महिनाको स्यालेरी पाउँदाखेरि 6,000 मात्रै तिर्नु परेको थियो। त यसैमा 18 महिनाको स्यालेरी तिर्नु पर्दाखेरि 18,000 ट्याक्स आयो। त के यसमा कति बढी तिर्नुपर्छ त? यहाँ हामी के लेख्छौँ? Hence RS 12,000 बढी आउँछ है। अब त्यो कसरी निकाल्ने त? 18,000 माइनस 6,000 योभन्दा पहिलाको, अनि त्यसपछि more tax would he pay to the government when he get 18 month salary है। यसले चाहिँ 18 मन्थको स्यालेरी पायो भने 15 महिनाभन्दा चाहिँ 12,000 बढी ट्याक्स तिर्नुपर्छ। 15 महिनाको जति ट्याक्स तिर्नुपर्छ त्योभन्दा चाहिँ 12,000 चाहिँ बढी ट्याक्स तिर्नुपर्छ है। अब हामीले यो 4 को सी पनि हामीले बुझिसक्यौँ है। यो भनेको हाम्रो के थियो? कपाल अनुसार थियो है, कपाल अनुसार थियो। अब चाहिँ हामी के गर्छौँ? अब 4 को डीमा जान्छौँ है, 4 को डीमा हामी जान्छौँ। ओके, अब यहाँ अब यसमा हेर्नु त 4 को डीमा अब यहाँ के भनेको छ? मिस्टर्स भनेको बिहे भएको महिला है, बिहे भएको महिलाको अगाडिमा मिस्टर्स लगाइन्छ अनि बिहे नभएको महिलाको अगाडिमा मिस लगाइन्छ। यो कुरामा कन्फ्युज नहुनु होला। मिस्टर्स छ भने त्यो कपाल हो, कपाल वोमेन हो। अब यहाँ Misters Bhutel is a bank manager in a commercial bank भनेको मिस्टर भुटेल भनेको कमर्सियल ब्याङ्कको म्यानेजर छ है। अब त्यसपछि के भनेको छ? Her monthly salary is 55,000 भनेको 55,000 रुपियाँ उसको मन्थली स्यालेरी छ। अनि त्यसपछि her annual income is equivalent to Her 13 month salary. भनेको उसको चाहिँ नि अब उसले जम्मा एनुअल इन्कम चाहिँ उसले 13 मन्थ बमोजिमको पायो है। भनेको सेवा सुविधाहरू लगाएर, जम्मा सेवा सुविधाहरू लगाएर कति उसले पायो? 13 मन्थको स्यालेरी है। अब त्यसपछि के भनेको छ 1 नम्बरमा, mention her annual income on which social security tax is impose. अब चाहिँ यसमा हामीलाई के भनिरहेछ कि यसको चाहिँ एनुअल इन्कम भन्नुहोस् जसमा चाहिँ सोसल सेक्युरिटी ट्याक्स लगाइन्छ। त मानौ यो कपाल व्यक्ति छ भने कपाल व्यक्तिको चाहिँ सोसल सेक्युरिटी ट्याक्स चाहिँ कति इन्कममा चाहिँ लगाइन्छ कपाल व्यक्तिमा? कपाल व्यक्तिमा 1% कुन अमाउन्टमा लाग्छ? 6 लाखमा लाग्छ। अब 6 लाखमा लाग्छ भने के लेख्छौँ हामी? RS 6 lakh, RS 6 lakh on which social security tax is imposed है। भनेको उसको 6 लाखमा चाहिँ के गरिन्छ? सोसल सेक्युरिटी ट्याक्स लगाइन्छ। अनि त्यसपछि के भनेको छ हामीलाई 2 नम्बरमा, find her annual income tax after 10% rebate on it. भनेको यसमा के भनेको छ, यदि अब मैले हिजो पनि क्लासमा के भनेको थिएँ तपाईँलाई, यदि महिला छ र रोजगारी इम्प्लोइमेन्टबाट कमाएको मात्रै उसँग आम्दानी छ भने उसलाई चाहिँ ट्याक्स जति तिर्नुपर्ने नि त्यसमा चाहिँ 10% रिबेट पनि दिन्छ। पहिला हामीले टोटल ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्नु पर्यो वा टोटल ट्याक्स पेबल, अनि त्यसपछि त्यसबाट चाहिँ 10% हामी घटाउनुपर्छ। अब यसको लागि चाहिँ सबभन्दा पहिला हामीलाई के चाहिन्छ? एनुअल इन्कम चाहिन्छ। एनुअल इन्कमको लागि हामी के गर्छौँ त उसको मन्थली स्यालेरी जति छ त्यति इन्टु एक सालमा उसले कति बमोजिमको स्यालेरी पाउँछ, यहाँ 13 मन्थ भन्या छ, 13 मन्थ हामीलाई भन्या छ। आरएस कति मन्थली स्यालेरी उसको कति छ? 55,000 छ, 55,000। अनि इन्टु 13 गर्नुहोस्। अब चाहिँ क्यालकुलेट गर्दाखेरि आरएस कति आउँछ हाम्रो? ल 55,000 इन्टु 13 गर्दाखेरि हाम्रो कति आयो? 7,15,000। अब 7,15,000 चाहिँ यसको चाहिँ एनुअल इन्कम आयो है। अब यसको एनुअल इन्कम आयो भने अगेन हामी के गर्छौँ, अगेन के गर्छौँ हामी क्यालकुलेसन अफ के गर्छौँ, calculation of income tax after rebate, rebate पछिको चाहिँ इन्कम ट्याक्स कति छ त्यो हामी क्यालकुलेट गर्छौँ है। अब त्यसपछि हामीले एउटा फर्मेट बनाऔँ है। अनि त्यसपछि यहाँ हामीले लेख्छौँ स्ल्याब्स, हामीलाई थाहा नै छ स्ल्याब्स लेख्नुपर्छ। अनि यसमा के ट्याक्सको रेट लेख्नुपर्छ, ट्याक्स रेट, अनि यहाँ अमाउन्ट लेख्नुपर्छ, ठिक अमाउन्ट लेख्नुपर्छ। अब उसको चाहिँ त्यो व्यक्ति भनेको कपाल छ। अब कपाल छ भने फर्स्टमा चाहिँ कति लाग्छ त आरएस 6 लाख लाग्छ है। अब 6 लाख, अनि त्यसपछि नेक्स्टमा 2 लाख छ। त के यो 6 लाख पछि चाहिँ अझ 2 लाख उसँग बाँकी रहन्छ? रहँदैन। त हामी के गर्छौँ, ब्यालेन्स गरिदिन्छौँ। ब्यालेन्स कति? 1,15,000। अब 1,15,000 छ भने ल 1,15,000 को हामी कति 10%, अनि यसको माथिमा कति 1%। त 6 लाखको 1% क्यालकुलेट गर्दा 6,000 आउँछ है, 6,000 आयो। अब 1,15,000को 10% क्यालकुलेट गर्दा 11,500 आउँछ।
ल, अब 11,500 आयो। अब यसलाई जोड्दाखेरि अब हाम्रो यहाँ टोटलमा टोटल ट्याक्स पेबल हाम्रो कति आउँछ? 11मा 6 जोडिदियो भने 17,500, 17,500। अब 17,500 त उसले तिर्नु पर्ने, तर यो त महिला छ। त महिला छ भने हामीले के गर्छौँ, 10% चाहिँ यसको रिबेट काटिदिन्छौँ, रिबेट काटिदिन्छौँ। अब 10% के को? यो 17,000को 10, 17,500को 10% क्यालकुलेट गरिदिने। त के गर्ने, 17,500 अनि इन्टु 10 बाई के गरिदिने, 100। यदि तपाईँलाई आउँछ भने, यदि तपाईँलाई आउँछ, यो लेख्नु आवश्यक छैन भने नलेख्नु होला, डाइरेक्ट यसको 10% क्यालकुलेट गरिदिनु। कति आउँछ? 1700, 1700 कति आउँछ? 50 आउँछ है, 1750। यो चाहिँ 17,500मा 1750 काटिदियो भने उसको चाहिँ कति आउँछ अब बाँकी? त total tax payable after rebate, rebate पछि चाहिँ कति उसलाई तिर्नुपर्छ? हेर्नुहोस्, 17,500मा माइनस हामी कति गर्छौँ, 1750 भनेको कति आयो? 15,750 चाहिँ उसको के आउँछ? Tax liability after rebate. अब उसले चाहिँ मिस्टर्स भुटेलले के गर्नुपर्छ? 15,750 रुपियाँ ट्याक्स तिर्नुपर्छ। त्यसमा पनि के रिबेट काटेर, रिबेट नकाटेर 17,500 अनि उसको रिबेट काटेर 15,750। हेर्नु त, महिलाहरूलाई त अलिकति सुविधा दिएकै हो सरकारले है, सरकारले सुविधा दिएकै हो। अब त्यसपछि अझ हामी, अब त्यसपछि अर्को हामीसँग, अब अर्को हामीसँग 3 नम्बरको छ। अब 3 नम्बरमा के भनेको छ? Had her annual income been equivalent to her 15 month salary. अब चाहिँ यो 13 महिनाको थियो, अब 15 महिनाको भयो भने how much more or less tax would she pay? अब त्यसले चाहिँ कति चाहिँ बढी वा कति कम चाहिँ उसले ट्याक्स तिर्नुपर्छ। फेरि पनि हामी के गर्छौँ, यही अनुसारले गर्ने हो। अब 15 मन्थको स्यालेरी उसले पाउने भए हामी के गर्छौँ? ल, अब थर्ड नम्बरमा हामीले के गर्छौँ, यदि उसले 15 मन्थको स्यालेरी पायो भने अब हामी के गर्छौँ, एनुअल इन्कम, अब उसको एनुअल इन्कम क्यालकुलेट गर्ने। एनुअल इन्कम हामी कसरी क्यालकुलेट गर्ने त, उसको जति मन्थली स्यालेरी छ त्यसमा के गर्छौँ, 15ले मल्टिप्लाई गर्छौँ, किनभने अब 15 मन्थको उसले पाउने भयो। अब चाहिँ आरएस कति 55,000 थियो, अब 55,000मा चाहिँ कति 15 महिनाको पाउने हो भने आरएस कति भयो? अब 55,000 इन्टु 15 गर्दाखेरि कति आउँछ? 8,25,000 आउँछ है। अब 8,25,000 आयो। अब त्यसपछि हामीले के गर्नुपर्छ? अब यसको अगेन हामीले के गर्नुपर्छ? अगेन हामीले क्यालकुलेसन अफ के क्यालकुलेसन गर्छौँ त? इन्कम ट्याक्स क्यालकुलेट गर्छौँ के त? आफ्टर रिबेट चाहिँ हामी क्यालकुलेट गर्छौँ। महिलालाई 10% छुट दिन्छ है। अब महिलालाई 10% छुट दिन्छ। ल, अब यहाँ स्ल्याब्स भयो, अनि त्यसपछि ट्याक्सको रेट भयो, ट्याक्स रेट, अनि अर्को अमाउन्ट, ठिक। अब त्यसपछि अब हेर्नु त 8,25,000 छ भने यसमा हेर्नु फर्स्टमा के छ, फर्स्ट आरएस कति 6 लाख हामी गर्छौँ नै गर्छौँ। अब 6 लाखको कति 1% छ, अनि 6 लाखको 1% भनेको 6,000। अब त्यसपछि नेक्स्ट हाम्रो सेकेन्ड स्ल्याबमा कति 2 लाखसम्म राख्न सक्छौँ। त 6मा 2 जोड्यो भने 8, 8 लाखभन्दा पनि बढी छ। हामी के गर्छौँ, नेक्स्ट आरएस 2 लाख गरिदिन्छौँ है। अब 2 लाखको कति 10%। अब 2 लाखको 10% निकाल्ने हो भने कति आउँछ 20,000। भनेको यसमा के गर्ने, 2 लाख इन्टु 10 बाई 100 गर्ने अनि इक्वल टु गर्दाखेरि तपाईँको 20,000 आयो। अब त्यसपछि उसको अब बाँकी कति रह्यो, 6 लाख र 2 लाखको निकालिसके। अब बाँकी उसको इन्कम कति छ 25,000। यहाँ लेखिदिन्छौँ हामी ब्यालेन्स आरएस 25,000। अब 25,000को कति 20% लाग्छ। अब 20% लाग्छ भने 25,000 इन्टु 0.2 गर्दाखेरि कति आयो 5,000 है, 5,000 आयो। अब 5,000 आयो भने अब यसलाई हामी जोडिदिन्छौँ त के आउँछ, टोटल ट्याक्स पेबल है, टोटल ट्याक्स पेबल आउँछ। त कति आउँछ, 6 5 11 भनेको 31,000 आयो। अब 31,000मा 31,000 त उसको आयो, तर यहाँ यदि पुरुष छ भने महिला छैन, पुरुष हुन्थ्यो भने यसमा पुरुषलाई रिबेट दिन्थेन, तर यहाँ महिला भएको हुनाले लेस कति गर्छौँ 10% रिबेट। ल 10% रिबेट। 31,000को 10% क्यालकुलेट गर्नुभयो भने 31,000 इन्टु 10 बाई हामी के गरिदिन्छौँ 100। त 100 गरिदिँदाखेरि हामी कति आउँछ यहाँ 3,100 आउँछ है। अब यो चाहिँ 31,000बाट 3,100 चाहिँ महिलाले मिस्टर्स भुटेलले चाहिँ छुट पाउने भयो। त मानौ 31,000 माइनस 31,000 माइनस 3100, ल यसको कति भयो 27,900। ल अब 27,900 छ। यहाँ के गर्छौँ हामी total tax payable after rebate. अब यहाँ हामीलाई के भनेको छ, अब चाहिँ मिस्टर्स भुटेलले चाहिँ 13 महिनाको स्यालेरी नपाएर यदि 15 महिनाको उसले स्यालेरी पायो भने कति चाहिँ ट्याक्स बढी वा कम तिर्नुपर्छ। त पक्कै पनि यहाँ 15,750 र यहाँ कति 27,900 छ, त बढी त तिर्नुपर्छ। त हामीले यहाँ के लेखिदिन्छौँ, हेन्स के गर्छौँ आरएस। अब के गरिदिन्छौँ यहाँ त हामी 27,900बाट कति 15,750 चाहिँ घटाइदिन्छौँ। 15,750 हामीले घटाइदियौँ भने कति आउँछ 12,150। अनि त्यसपछि that is हामी के गर्न सक्छौँ RS 27,900 minus RS 15,000 कति 750। अनि यो भनेको त मोर भयो। अब हामी के लेख्छौँ more tax would she pay when she get 15 month salary. उसले चाहिँ 15 मन्थको स्यालेरी यदि पायो भने 13 मन्थको स्यालेरीको जति आउँछ ट्याक्स त्योभन्दा चाहिँ 12,150 रुपियाँ चाहिँ उसले बढी तिर्छ। ल मैले यति बनाइदिएँ है। अनि यसमा चाहिँ कुन ठाउँमा तपाईलाई डाउट छ, के डाउट छ भनेर तपाई कन्फर्म भएर मलाई म्यासेज गर्नु पर्यो है। कमेन्ट बक्समा गएर तपाईले कमेन्ट चाहिँ गरिदिनु पर्यो, ठिक? ओके। ल, र एउटा कुरा अझै पनि म तपाईलाई भन्छु, के भन्छु भने यदि तपाईलाई क्लास एफेक्टिभ लागिरहेको छ भने प्लिज तपाईँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, ताकि यस्तै भिडियो म फेरि पनि बनाउन सक्छु। र तपाईँको जानकारीको लागि तपाईँ बेल आइकनलाई पनि दबाई राख्नुहोस्। आजको लागि म यतिकै राख्छु। हस्त, धन्यवाद।